अब मान्छेहरू चाहिँ अब आउने अनि घुम्ने जाने अनि त्यो बढी नै भयो भएर ठिकै छ, राम्रै कुरो हो यो पनि। म त भित्र झोलामा परेँ त। अब 80 डिग्री ठाडीमा ठाडो छ एकदम लास्टै।
यस्तो गर्नुपर्ने रहेछ कि यस्तो रहेछ।
यो चाहिँ को तलदेखि माथि एउटा लास्ट एउटा मात्रै पोल रहेछ। आहा, यस्तो चिसो अब यार। आमामामा। नमस्ते सबैलाई, म राजु गुरुङ, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट पनि गर्दै गर्नु होला। ल भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। आज चाहिँ शनिबारको दिन हामी चाहिँ आज बन्दीपुर जान लागेको के अरे। अब बन्दीपुर किन जान ला भन्दाखेरि आज चाहिँ हाम्रो आबुखैनी सांस्कृतिक मञ्चको तर्फबाट चाहिँ प्रोग्राम गरेको छ बन्दीपुरमा। त्यसले गर्दा म पनि जाँदैछु। हाम्रो चाहिँ लगभग लगभग 40-50 जना ग्रुप छ। त्यो बन्दीपुर कार्यक्रममा चाहिँ आज हाम्रो आबुखैनी सांस्कृतिक मञ्चको तर्फबाट चाहिँ आबुखैनीका अध्यक्ष, सांस्कृतिक मञ्चको अध्यक्ष मनोज कुमार श्रेष्ठको नेतृत्वमा चाहिँ हामी सबैजना जाँदैछौँ। म चाहिँ अब यहाँबाट चाहिँ बाइकमा जान्छु के अरे केबल कारसम्म, बन्दीपुर केबल कार। त्यसपछि केबल कारबाट चाहिँ हामी केबल कार चढेर चाहिँ जानेछौँ है साथीहरू। त्यसपछि केबल कार चढेर जानेछौँ, त्यहाँ गएपछि सबैजना भेट हुन्छ र हाम्रो प्रोग्राम कार्यक्रम चाहिँ त्यहाँ सुरु हुन्छ। साथी म चाहिँ यहाँबाट अब निस्किन लाग्छु कि यही हो मोटरसाइकल, यसमा चाहिँ हामी जान लाग्छौँ। अब बाटो चाहिँ यताबाट देख्नु, आज चाहिँ घाम चाहिँ लास्टै चर्केर रहेछ, देख्न सक्नुहुन्छ। अब उहाँ दाजु र म चाहिँ अब यहाँबाट चाहिँ टक्क जाँदैछु के अरे, देख्न सक्नुहुन्छ। अब तपाईँको यहाँको आजको मौसम नजारा लग्यो भने त्यो त सेतो बादल लाग्छ है, डाँडाकाँडा हरियाली देख्यो, तर घाम चाहिँ लास्ट चर्को लाग्यो। तपाईँले देख्न सक्नुहुन्छ घाम हाम्रो कस्तो मजाको घाम लागिरहेको। ल साथी अब हामी चाहिँ बाइकमा निस्किन्छौँ है साथीहरू। ल आबुखैनी टु पोखरा जाने बाटो चाहिँ यही हो साथी। ल हेर्न सक्नुहुन्छ कस्तो राम्रो हो बाटो, सर र एकदम दामी छ बाटो। ल हेर्न सक्नुहुन्छ ट्याक्क लगाएर बाटो यही हो तपाईँको। क्या दामी छ है बाटो, अहिले बबाल छ क्या बबाल। हामी चाहिँ अहिले ठ्याक्कै आम्बुखैरेनी बन्दीपुर गाउँपालिका अन्तर्गत पर्ने एकदम भाइरल रोडमा आइपुगेको छ साथी। यो चाहिँ हाम्रो भाइरल रोड हो, एकदम रमाइलो पर छ। यो चाहिँ भाइरल रोड है साथी, भाइरल रोड। यसलाई हामीले भाइरल रोड भनेर पनि चिनिन्छ। हामी चाहिँ ठ्याक्कै विमल नगर भन्ने ठाउँ आइपुग्यो, बन्दीपुर गाउँपालिकाको विमल नगर भन्ने ठाउँ आइपुग्यो साथी। अब लगभग यहाँबाट 1 किलोमिटर छ, 1 किलोमिटर पछि हाम्रो बन्दीपुर केबल कार चाहिँ आउनेछ है साथी। फाइनल गाइज हामी चाहिँ बन्दीपुर केबल कारको गेट चाहिँ प्रवेश गरिसकेछौँ है साथी। बन्दीपुर केबल कारको गेट यहाँनिर हाम्रो भानुभक्तको एउटा शालिग पनि राखेको छ। अब यो चाहिँ बन्दीपुरको गेट भइहाल्यो। हजुर माथि आउनु, तपाईँले देख्नुहुन्छ यो चाहिँ हाम्रो बन्दीपुरको जाने गेटको प्रवेशद्वार भइहाल्यो। यो तान्दैन क्या हो?
नमस्ते सर, हजुर मन्दिर जानु भयो।
हजुर
हाम्रो चाहिँ यताबाट पनि प्रवेश शुल्क दिनुपर्ने, हजुर चाहिँ जानु पाउनु भयो।
परेन होइन यो भएपछि। ए अब मैले कुरा बुझेँ, अब मान्छेहरू चाहिँ अब आउने अनि घुम्ने जाने अनि त्यो बढी नै भयो भएर ठिकै छ, राम्रै कुरो हो यो पनि।
हजुरमा यस्तो नि हुन्छ सर, जस्तै अब यो टिकट, हाम्रो यो टिकट लिनुभयो नि, यो टिकट चाहिँ जस्तै हजुरको 50 रुपियाँको चाहिँ क्यास भाउचर छ, अनि यो चाहिँ माथि गएर युज गर्न पाउनुहुन्छ कि।
हजुर हजुर।
हाम्रो चाहिँ डिफ्रेन्ट आउटलेटहरू छ, घुमाउने घर इत्यादिहरू छ। त्यहाँ चाहिँ हजुरले देखाउनु भयो भने चाहिँ केही त्यहाँ घुमाउने घरमा खानुभयो भने चाहिँ 50 रुपियाँ चाहिँ छुट हुन्छ कि हजुरको हामीसँग भएको आउटलेट जहाँ भए पनि हाम्रो आउटलेटमा चाहिँ छुट हुन्छ।
ए माथि तल जहाँ भए पनि। ए हुन्छ हुन्छ, दिइराख्नु नि त त्यसो भए। 100 रुपियाँ भन्नुभयो होइन?
50 रुपियाँ यो चाहिँ हजुरले अब त्यो टिकट भइसकेपछि परेन।
ए परेन। ए हस् हस्, धन्यवाद जानकारी दिएकोमा।
हस् हुन्छ।
ल अहिले चाहिँ हाम्रो यताबाट जानु पऱ्यो होइन।
यतैबाट गइहाल्छ।
म चाहिँ केबल कार प्रवेश गरिसकेको छु साथी होइन। अनि हाम्रो यहाँ चाहिँ अब केबल कारमा चाहिँ नयाँ सिस्टम चाहिँ लागू भएको रहेछ। जस्तै कि अब बिना टिकट यदि भित्र इन गर्नुको लागि पनि 100 रुपियाँ शुल्क लाग्ने रहेछ। यो बाटो जान मिल्छ? यही बाटो होइन? ए सिधै सिधै। ए ल अब म चाहिँ अब दाइ चाहिँ अब मलाई छोडेर तल जानुभयो, उहाँ चाहिँ तुरतुरी जानुपर्ने, त्यो दाइ चाहिँ जानुभयो। अब म चाहिँ ट्याक्क लगाएर केबल कारको प्रवेशद्वारबाट चाहिँ छिरिसकेँ साथी हो। अब यहाँको दृश्यहरू चाहिँ एकदम राम्रो राम्रो छ, तपाईँलाई देखाउन चाहेँ। ल हेर्नु जस्तो राम्रो राम्रो सबै दृश्यहरू। यहाँ पनि एकदम मूर्तिहरू राखेको बनाएको रहेछ। उहाँ गौतम बुद्धको मूर्ति छ। अब घाम पनि लास्ट चर्किरहेको छ साथीहरू। अब लगभग सबै साथीहरू चाहिँ माथि गइसक्नु भएको छ अरे। अनि अहिले मैले मनोज दाईलाई फोन गरेको, अब 7-8 जना बाँकी छ, तिमी पनि जाँदै गर्नु, म उहाँहरूलाई लिएर आउँछु भन्नुभयो। त्यही भएर म चाहिँ आइहालेँ साथी हो। ल तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला के अरे, लाइक कमेन्ट पनि गर्दै गर्नु होला। यदि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु है साथीहरू। ल म तपाईँलाई भिडियो चाहिँ देखाउँदै गर्छु, हेर्दै गर्नु होला है साथीहरू। फाइनल गाइज म चाहिँ अब बन्दीपुर केबुल कारको ठ्याक्कै प्रवेशद्वार केबुल कार भन्ने ठाउँमा चाहिँ आइपुगेको छु। अनि अरू साथीहरू चाहिँ सबैजना गइसक्नु भएको छ के अरे। तपाईँले देख्न सक्नुहुन्छ यही हो बन्दीपुर केबुल कार होइन। यहाँबाट चाहिँ अब भित्र इन गरेर चाहिँ म यसरी नै केबुल कारमा चाहिँ सर जानेछु। हाम्रो शिवजी केसी दाई पनि आइसक्नु भएको रहेछ। कति आउनुभयो दाई?
म आधा घन्टा जति भयो।
आधा घन्टा भयो है। ए अनि किन बस्नुभयो त बाहिर?
अब एकछिन साथीहरूलाई वेटमा बसेको, यसो साथीहरूसँगै जानु।
ए ल ल ल, म यसो एकछिन भित्र घुम्नु पऱ्यो। हाम्रो यो प्रवेशद्वार हो के अरे, देख्न सक्नुहुन्छ। अनि ठ्याक्कै अहिले केबुल कारको भित्र चाहिँ आइसकेको छु साथी हो। एकदम सफा सुग्घर छ यहाँनिर, एकदम राम्रो छ। यहाँनिर हाम्रो वीरेन्द्र राजाको शालिग पनि राखेको रहेछ, don't touch भन्ने के फोटो खिच्न चाहिँ पाइन्छ होला पक्कै पनि। ल हेर्न सक्नुहुन्छ, टच चाहिँ गर्न पाएन, फोटो चाहिँ खिच्न पाएन, नो फोटो भनेर चाहिँ कहीँ पनि लेखेको छैन, फोटो चाहिँ खिच्न पाएँ साथीहरू। अब म पनि एकछिन कुर्नु पऱ्यो, साथीहरू आउँदै हुनुहुन्छ, कति साथीहरू चाहिँ गइसकेको छ के अरे। अब दाइ पनि हुनुहुन्छ, दाइसँगै जानु पर्ला अहिले। अर्को हाम्रो मनोज दाईहरू पनि आउँदै हुनुहुन्छ, हाम्रो आबुखैनी संस्कृति मञ्चका अध्यक्षज्यूहरू पनि आउँदै हुनुहुन्छ के अरे। उहाँहरू आएपछि सँगै जानु पर्ला होइन दाइ, सँगै जाने अरे। ल अहिले चाहिँ तपाईँहरू चाहिँ अब भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला के अरे। म तपाईँलाई अब आजको बन्दीपुरको टुर, आजको कार्यक्रम, रमाइलो दृश्यहरू तपाईँलाई देखाउने छु यही भिडियो मार्फत नै। तपाईँ चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है साथीहरू। ल ल हाम्रो सपना दिदी पनि आउनुभयो।
कैलालीबाट बन्दीपुर भैँसीखार पुर्खौली भएर आइयो आज केबल कार चढ्न।
ए नमस्ते।
हस्त नमस्कार।
ल हाम्रो दिदी सपना दिदी पनि आउनुभएको छ। हाम्रो आज केबुल कार चढेर चाहिँ सर र बन्दीपुर उहाँको पुर्खेली घर चाहिँ बन्दीपुरै हो के अरे।
भैँसीखार।
उहाँ दिदी पनि आउनुभयो। अब हामी सबैजना सँगै जाने हुन्छ नि दिदी, दाइ पनि हुनुहुन्छ के अरे, सबैजना सँगै जाने है साथीहरूलाई।
हजुर।
हामी चाहिँ अब खैनीका सबै आमा समूहका, टोल सुधार समूहका अध्यक्षजीहरू चाहिँ सबैजना चाहिँ आउँदै हुनुहुन्छ, बिस्तारै बिस्तारै आइसक्नु भएको छ के अरे। तपाईँले देख्न सक्नुहुन्छ। सबैजनालाई नमस्कार है मेरो तर्फबाट, सबैजना नमस्ते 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 सबैजनालाई मेरो तर्फबाट नमस्ते। त नि ल सबैजना आइसक्नु भएको छ के अरे, अरू पनि आउँदै हुनुहुन्छ, कोही कोही चाहिँ माथि गइसक्नु भएको छ साथीहरू। अब हामी चाहिँ सबैजना लगभग लगभग केबुल कारमा जम्मा भइसकेको छौँ। अब हामी चाहिँ केबुल कारबाट चाहिँ सर र बन्दीपुर चाहिँ जाने तयारीमा पनि छ है साथीहरू। ल भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु ल। उहाँ अब दिदीहरू पनि आउँदै हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ, आइरहनु भएको छ उहाँ दिदीहरू पनि। नमस्ते नमस्ते दिदी, नमस्ते नमस्ते दाइ।
नमस्कार हजुर, नमस्कार। आज बन्दीपुरको यात्रा हाम्रो आबुखेरी सांस्कृतिक समाजमध्ये आयोजना गरेको बन्दीपुर केबल कारले पनि सहयोग होला।
हजुर दाइ, हजुर
आज रमाइलो भइरहेछ जात्रापछिको यो हामीले विभिन्न कारणहरूले गर्दा, देशका परिस्थितिले गर्दा हामीले चाहिँ त्यो एवार्ड सेरेमनी चाहिँ अलिक पछि गर्नेछौँ।
हजुर हजुर हजुर
अहिले चाहिँ यो रमाइलो घुम्नु हामी। हस्, नमस्कार।
हस्, धन्यवाद दाइलाई पनि। अब हामी चाहिँ सबैजना केबुल कार चढ्नलाई चाहिँ तयार भएको साथी हो। ए हामी चाहिँ केबुल कार आइसकेको छौँ सबैजना। ए यताबाट हो, ए यताबाट हो, पाउने साथीहरू आउँदैछ टक्क लाएर। यस्तो दामी सिस्टम बनाएर यहाँ चाहिँ पुरा विदेशी सिस्टम ट्याक्क छिर्ने। अब यहाँ नि अब हाम्रो यहाँ क्यामेरा पनि रहेछ, टक्क पानी खाएको केबुल कारको सबै देखाउनु रहेछ। ल साथीहरू तपाईँले देख्न सक्नुहुन्छ, एकदम विदेशी सिस्टमै छ। त्यस्तै हाम्रो सबैजना आउँदै हुनुहुन्छ, हाम्रो प्रताप सरजी हुनुहुन्छ। यता यता ल आउनुहोस् आउनुहोस् सबैजना आउनुहोस्। ल हाम्रो आबु खैनीका सबै समूहका दिदीबहिनीहरू सबैजना टक्क लाएर केबुल कार चढ्नको लागि चाहिँ हेर्नु आउँदै हुनुहुन्छ, आइसक्नु भएको छ। ल ए मेरो त कहाँ पो पऱ्यो यार, मेरो त भित्र झोलामा पऱ्यो त।
म छिटो आउनु, छिटो छिटो आउनु। पानी माथि नै लिगौँ दाइ अब।
यहाँ पाउँदैन पानी।
ल दाइ, हामीले चाहिँ अब ट्याक्क लगाएर लाउनु यो जुत्ता तपाईँको। हामी चाहिँ आइसकेको छौँ। ए चढिसक्नु भएछ उहाँहरू त, झन् एकछिन पर्खिनु भनेको चढिसक्नु भएछ।
अरे अब कसरी भन्नु त नि।
लाइन बाई लाइन चाहिँ हाम्रो 6जना सरहरू चाहिँ गइसक्नु भएको छ, सर म्याडमहरू। अब हामी चाहिँ जाने तयारीमा छौँ के अरे। तपाईँ देख्न सक्नुहुन्छ यताबाट चाहिँ अब केबल कार चाहिँ आउँदैछ। ऊ आइरहेछ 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 आइरहेछ, ल ठिक छ, आयो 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 आयो। हामी चाहिँ यहाँ केबल कारको पर्खाइमा छ। ल केबल कार ट्याक्क चाहिँ आइसक्यो, देख्न सक्नुहुन्छ तपाईँले। सर र बन्दीपुर केबल कार 10 नम्बर ट्रली चाहिँ आइसक्यो है साथी। ल
कति नम्बर ट्रेनमा चढ्ने?
10 नम्बर। ल 6जना प्रवेश गर्नु होला तपाईँहरू। ल ठिक छ, ल ल ल ल 3जना 4जना 5जना 6जना। ल तपाईँ पनि जानुहोस्। ल ल अब हामी माथि गएर भेटौँला है। ल ल ल अब उहाँहरू चाहिँ 6जना अगाडि जानुभयो, 6जना यहाँ जाँदै हुनुहुन्छ। हामी चाहिँ अब केबल कार कुरिरहेको छौँ। ट्याक्क हामी 6जना छ साथी हो। अब अर्को पनि पछाडि थुप्रैजना साथीहरू हुनुहुन्छ, 12जना गइसक्नुभयो होइन। हामी 1 2 3 4 5 6जना ठिक्क हुन्छ हामी। अब अर्को केबल कार चाहिँ उ त्यहाँ आइपुगेको साथीहरू, देखाउनु चाह्यो भने तपाईँलाई ऊ केबल कार चाहिँ आइसक्यो। अब त्यहाँबाट सर यसरी घुमेर आउँछ के अरे, घुमेर आएपछि हामी त्यो केबल कार चढ्नेछ। तपाईँ भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला साथी। ल केही भनिदिनुहुन्छ कि?
ठिक छ, आज हामी चाहिँ यो आफूले संस्कृति संरक्षण मञ्चमा आएको होइन, बन्दीपुरको यो केबल कार भिजिट गर्दैछौँ। यो टिम चाहिँ अब इन्जोय गर्छ।
ओके सर। ल तेस्रो नम्बर पनि आयो केबल कार, 3 नम्बरै रहेछ। तेस्रो नम्बर भनेको 3 नम्बरै आएछ। ल हामी त लक्की नम्बर परेछ है। बन्दीपुर केबल कार 3 नम्बरमा हामी प्रवेश गर्दैछौँ। ल सर ल हुँदैन, अट्दैन नि त। ल जानुहोस् तपाईँहरू मात्रै जानु, म एक्लै आउँछु त्यसो भए, म अरू साथीलाई कुरेर आउँछु। ल म पनि आएँ। ल ल ल ल ल धन्यवाद धन्यवाद। ल हामी चाहिँ यता टक्क लगाएर 4जना, उता चाहिँ 3जना सरहरू दाजुहरू हुनुहुन्छ। 7जना टक्क लगाएर अब हामी चाहिँ चढिसक्यौँ साथी। ल अब तपाईँलाई हामी माथि गएर तपाईँलाई हाम्रो एकदम यहाँको दृश्य, एडभेन्चर दृश्य चाहिँ देखाउने त साथी। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु है साथीहरू। ल हामी चाहिँ सर अब केबल कार हिँडिसक्यो यहाँबाट, ए हिँडिरहेको छ है साथी। ल देख्दै हेर्दै गर्नु न तपाईँहरू।
औषधि खानु छ।
ल सर हिँड्यो। ल
भमिट नआउने औषधि हो क्या?
ल ल ल ल ल ल ल ल गयो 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 गयो। ऊ त्यहाँ माथि हाम्रो 5 स्टार होटल चाहिँ बन्दैछ।
अघि खानु पर्ने बिर्सिनु
ए
केबल कार रमाइलो लाग्छ मनकामना चढिरहेको भएर।
यो कस्तो अरू त हामी त आबुखैरेनी पुरै हाम्रो कब्जामा रहेछ त।
के अरे आज तपाईँ हाम्रो कुन आमा समूह टोल कहाँदेखि आउनु?
म चाहिँ आबुखैरेनी योग तथा खुसी समाजबाट, आबुखैरेनी योग तथा खुसी समाजको अध्यक्ष, संस्कृति संरक्षण मञ्चको आयोजनामा गरिएको यो बन्दीपुर भ्रमण, यही सिलसिलामा चाहिँ बन्दीपुर भ्रमण गर्नको लागि आएको।
हजुर धन्यवाद।
धन्यवाद।
हजुर, हजुरको शुभ नाम र सबै कुरा भनिदिनु है।
म सुनिता पन्त, थुमा क्षेत्री समाजबाट आएको।
ए दाजु
म गेस्ट पाहुना।
गेस्ट, ए हस्। अनि दिदीको फेरि एकचोटि भनिदिनु त।
म पनि गेस्ट जस्तै भन्नु पर्यो। म बन्दीपुर यो पर्यटकीय नगरमा यसो घुमघाम।
हजुर ए हस् धन्यवाद। हाम्रो कुमार सर हो, हाम्रो कुमार सर नि गेस्ट हुनुहुन्छ।
म पनि गेस्ट नै हो।
नमस्ते, मेरो नाम किसान श्रेष्ठ, म आबुखैरेनीको बासिन्दा। सर्वप्रथम त संरक्षण मञ्चलाई धेरै धेरै धन्यवाद हामीलाई घुमाइदिनु भएकोमा। म चाहिँ आबुखैरेनी बिच बजार टोल सुधार समितिबाट। नमस्ते,
धन्यवाद सबैजनालाई। आफ्नो आफ्नो समूह र आफ्नो आफ्नो टोलका अनि हाम्रो केही दिदी दाजुहरू चाहिँ गेस्ट बनेर आउनुभएको छ।
धन्यवाद।
भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु ल। म अरू पनि साथी दिदीहरू भाइहरूलाई दाजुहरू मभन्दा जे सबैजना सिनियर हुनुहुन्छ के अरे यहाँ अहिलेसम्म सबैजना सरहरू र
यो
राहदिएको।
दिदीहरूसँग चाहिँ यसरी नै केही कुराहरू चाहिँ जानकारी लिनेछु। तपाईँ भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु। हामीले देख्न सक्नुहुन्छ तपाईँहरू दृश्य एकदम राम्रो दृश्य छ यहाँबाट।
ल हेर्नु, चराले गुड पनि हालेर रहेछ।
उयो तल
मलाई त यो डर पो लाग्यो तल हेर्नु।
यस्तो भयो त सिन। ऊ पर देख्न सक्नुहुन्छ तपाईँले, त्यो चाहिँ विमल नगरको दृश्य हो तलपट्टि।
ठ्याक्कै केबल कार के अरे मनोकामनाको
अब हामीले चाहिँ केबल कारको स्टेसन चाहिँ देख्न छोड्यो, यहाँबाट चाहिँ देखिन्न रहेछ।
डिब्बा ठुलो हो कि कसो हो?
डिब्बा ठुलो हो, ठुलो छ यो डिब्बा, अलिक ठुलो छ, एकदम धेरै ठुलो हो।
त्यस्तै लाग्यो मलाई है।
तपाईँको कति बाई कतिको छ, लगभग 6 बाई 5 जस्तो, 4 बाई 6 जस्तो हो, ठुलो हो डिब्बा। ल एकदम राम्रो दृश्य देखिरहेको छ, देख्न सक्नुहुन्छ साथी हो। एकदम हराभरा डाँडा काँडा, एकदम पारिपट्टि चाहिँ अब यहाँ हाम्रो सेतो बादल देख्नुभएको छ नि तपाईँहरूले। यो बादल यदि नलागेको भए यहाँ एकदम दामी हिमाल देखिन्थ्यो। तपाईँको धौलागिरी, माछा पोछ्रे, अन्नपूर्णदेखि लिएर उहाँ गणेश हिमालसम्म देखिन्थ्यो। तर आज चाहिँ नदेखिनु, किन नदेखिनु यो बादलले गर्दा है साथीहरूलाई। अब अरूचोटि आउँदै तपाईँलाई हिमाल पनि म देखाउने नै छु। हो यो 80 डिग्रीमा छ है साथीहरू।
कतारै जस्तो रहेछ है।
धेरै
यस्तै केबल कार उमा पनि जब छोड्छ नि
हो
मनोकामना यस्तो भयो र मनोकामना चाहिँ मनोकामना त
होइन होइन, अलिक कम हो,
होइन, उकालो चाहिँ अलिक उकालै हो।
माथिको त ऊ नै देखेँ होइन, तारै देखेन, यस्तो खतरा ठाडो कि आम्मा,
उकालै हो, उकालै हो नि यो त।
त्यो त धेरै उकालो रहेछ, ठाडो रहेछ।
धेरै लास्ट ठाडो छ। यो चाहिँ एकदम ठाडो छ है साथी हो। अब 80 डिग्री ठाडीमा ठाडो छ एकदम लास्टै।
यस्तो गर्नुपर्ने रहेछ कि यस्तो रहेछ।
यो चाहिँ ऊ तलदेखि माथि एउटा लास्ट एउटा मात्रै पोल रहेछ। त्यो पोलको लगभग लगभग कति मिटर होला यो, 100 200 बढी होला है, थाहा भएन त्यो त।
कति मजाले यतै हेर्नु बरु, यहाँ त नलाग्ने रहेछ।
खै तपाईँको मोबाइलले यसो भिडियो सिडियो गर्नु
यस्तो दामी देखेको क्या सिन खतरा देखेको क्या।
गर्नुहुन्छ।
तर बर्खामा घुम्न लायकको पनि हुँदो रहेछ त्यो डाँडा काँडा हरियो देखिने होइन,
हरियो यो चाहिँ घुम्ने बेला चाहिँ यही रहेछ होइन त? त्यस्तै
डाँडा काँडा हेर्न चाहिँ हिमाल चाहिँ नदेखिनु पाउने भयो, त्यति हो।
लास्टै
त्यो उसले त्यो बादलले बिहान नै आउनुपर्छ हिमालय।
त्यताबाट राम्रो।
तपाईँको देख्न सक्नुहुन्छ पारिपट्टि पनि सालघारी, वारिपट्टि पनि सालघारी, दुईतिर सालघारी सालघारी, हामी चाहिँ बिचमा घारी भयो।
कति रमाइलो देखिँदो रहेछ यतापट्टि त।
अन्त नि है कस्तो दामी क्या।
ऊ त्यो परको त्यो बिचमा एउटा भवन छ नि,
अँधेरो हुँदो रहेछ सबै।
घामले टल्केला नि।
अँधेरो
कस्तो लाग्यो साथी तपाईँलाई भ्युज? ल हेर्दै गर्नु त, राम्रो छ होइन त?
एकदम दामी, एकदमै राम्रो, धेरै राम्रो। यो चाहिँ आउनै पर्ने रहेछ।
ठुलो डर्ने डर हिँडिरहेको मान्छे।
एकदम गाह्रो भयो।
बिस्तारै गर्नु।
आमामामामा, यहाँ त पोल पनि बाङ्गो रहेछ क्या, पोल पनि ठाडो होइन क्या, बाङ्गो हो क्या पोल पनि।
बनाएर।
हो त नि, ऊ तलको दुइटै पोल बाङ्गो क्या, क्या स्टाइलको क्या।
ल आयो।
फाइनल गाइज, हामी चाहिँ ठ्याक्कै केबल कार माथि बन्दीपुर चाहिँ आइपुगेछ केबल कारबाट। अब देख्न सक्नुहुन्छ अब अगाडि चाहिँ खजाना दाजुहरू चाहिँ आइसक्नु भयो के अरे। यहाँ चाहिँ लास्टै हल्लियो अलिअलि चाहिँ आइसकेको छौँ है साथी केबल कार। म निस्कनु हामी तल केबल विमल नगरबाट चाहिँ हामी माथि केबल कारमा चाहिँ आएर बन्दीपुर चाहिँ आइसक्यौँ साथीहरू। हामी चाहिँ ट्याक्क बन्दीपुर चाहिँ आइसक्यौँ।
किन पसिना आएर खासमा डर लागेर।
हो र डर लाग्यो, डर लाग्यो।
डर लागेर।
आहा, यस्तो चिसो अब है। आमामामा, तपाईँले यो देख्न सक्नुहुन्छ साथी हो, कुन चाहिँ 5 स्टार होटल भनेको यही हो क्या हो? यही हो 5 स्टार होटल भनेको। तपाईँ देख्न सक्नुहुन्छ एकदम यो एकदम राम्रो हो। अब यो बन्दीपुर तनहुँ जिल्लाको सबभन्दा ठुलो होटल 5 स्टार होटल भनेको यही हो कि साथी हो। तपाईँले यो चाहिँ अहिले कामहरू चलिरहेको रहेछ, देख्न सक्नुहुन्छ।
कति बजी रिटर्न हुनुहुन्छ हजुरहरू?
5-6 बजे।
5-6 बज्छ? 6:30भित्र आउनु है, त्योभन्दा ढिलो चाहिँ नगर्नु।
हस्।
हजुर हजुर,
तपाईँले
6:30भन्दा ढिलो चाहिँ नगर्नु।
वहाँबाट इन हुने र आउट हुनेको समय यसो भनिदिनु तपाईँले।
हाम्रो बिहान 8 बजीदेखि 6:45 हो, अनि हजुरहरू आउँदा आउँदा अलिक टाइम लाग्छ। 6:30भित्र आउनुभयो भने अलिकति रेस्ट पनि हुन्छ, जानलाई टाइम पनि ठिकै हुन्छ नि त, त्यही भएर 6:30 भनेको।
अनि ब्रेक टाइम?
ब्रेक टाइम हाम्रो 1देखि 2 हुन्छ लन्च ब्रेक चाहिँ।
ए 1 बजेबाट 2 बजीसम्म ब्रेक टाइम हुन्छ।
हजुर।
हस् त, धन्यवाद।